धेरै भएको थियो नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा रातो रातो देख्न नपाएको। विशेष गरी 2082 सालमा चलचित्र उनको स्वेटरले धमाका गरेपछि त्यसपछि खडेरी लागेको थियो, ब्याक टु ब्याक खडेरी लागेको अवस्था। ठुला ठुला कलाकारहरू इभन महानायक राय समाल पनि आउँदा पनि बवाल हुन सकिरहेको थिएन र यो वर्ष अर्को एउटा फिल्मले बवाल गरेको थियो, त्यो चलचित्र मोहर। र त्यसपछि कुन फिल्मले बवाल गर्ला, कुन फिल्मले बवाल गर्ला भन्दा भन्दै भन्दा भन्दै अब फाइनली दशैंमा हाम्रो तीनवटा धमाकेदार फिल्महरूको भिडन्त सुरुवात भइसकेको छ र आज यानि कि शनिबारको दिनसम्ममा यी चलचित्रहरूको एडभान्स बुकिङको अवस्था कस्तो छ त? अब भोलि आइतबार भयो, पर्सि त फिल्मै लाग्दैछ। आज त लगभग 5 बजे ट्याक्ल्याक्कै गीत पनि आइपुग्यो बलिदानको, बाङ्गा बाङ्गा बोलको, चाल आयो बरनी जाबो एक मुठी खरानी, यस्तो टाइपको बोल भएको गीत, एकदमै देशभक्ति, रगत उमाल्ने खालको र क्रान्ति र युद्ध गर्नको लागि प्रेरित गर्ने खालको गीत आएको छ चलचित्र बलिदानको। यो गीत कस्तो छ त? धमाका छ अथवा छैन? बलिदानको एडभान्स बुकिङको अवस्था के छ अहिलेसम्ममा र सँगै रिलिज हुने चलचित्र माइतीघर र हरिबहादुरको जुत्ताको अवस्था चाहिँ के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, लक्ष्मी मन ढकाल तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङको बारेमा, त्यसपछि हामी यसको गीतको रिभ्यू पनि गर्छौँ। अब एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने बलिदानको एडभान्स बुकिङ निकै राम्रो छ। यसको सोको विषयमा चर्चा गर्ने हो भने 217वटा भन्दा माथि सो प्राप्त गरेको देखिएको छ मल्टिप्लेक्सहरूमा र बढ्ने क्रम जारी छ है। पक्कै पनि यसको धेरै ठाउँमा एडभान्स बुकिङ पनि बढेको छ र भोलिको दिन यानि कि आइतबारको दिनमा यसको केही सो पनि बढ्न सक्ने सङ्केत देखिएको छ। मल्टिप्लेक्सहरूमा 217 भयो, अब सिङ्गल स्क्रिन चाहिँ 250वटासम्म सो प्राप्त गरेको सङ्केत देखिएको छ अहिलेसम्ममा हेर्दाखेरि चाहिँ। अब एकचोटि यसको एडभान्स बुकिङको रिपोर्ट हेरौँ, त्यसपछि हामी थप चर्चा गरौँला। ल हेर्नुहोस् है, अब हामी सुरु गरौँ काठमाडौँदेखि हेर्नको लागि चलचित्र बलिदानको आज बेलुका समयको होइन कस्तो छ बेलुकासम्मको भनौँ होइन, भक्तपुरदेखि हेर्न सुरु गरौँ त। ल भक्तपुरमा हेर्नुहोस् है, ल हेर्नुहोस् हाउसफुल। भोलि आइतबार टक्लक्कै छ, अझै आज बेलुकाको समय पनि टक्लक्कै छ, तर अहिले हाउसफुल भइसकेको छ भक्तपुरको बिहानको सो। त्यसपछि को सोहरू 10 बजे अनि दिउँसोको सोहरूको पनि राम्रै देखिएको छ बुकिङ है त। म सबै चाहिँ हेर्दिनँ, दुई तिनवटा मात्रै हेर्छु प्रत्येक ठाउँको। अब छाया सेन्टरतिर हेर्नुहुन्छ भने छाया सेन्टरतिर सूचीअनुसारको बवाल चाहिँ छैन है, किन भएन खोइ छाया सेन्टरमा, अचम्म लागिरहेको छ। बिहान पनि थिएन, हिजो पनि थिएन। तर हेर्नुहोस् यता हेर्नु सिटी स्क्वायरमा फेरि राम्रो देखिएको छ है, सिटी स्क्वायरमा फेरि निकै राम्रो देखिएको छ। बिहानको सोहरू पनि लगभग हाउसफुल हुन सक्ने सङ्केत अहिले देखिन थालेको छ है। ल हेर्नुहोस् सिटी स्क्वायरमा राम्रो देखिएको छ। अब हेरौँ है त हामी कहाँ हेरौँ भन्दाखेरि सिभिल मलतिर हेरौँ। सिभिल मलतिर हेर्दाखेरि यहाँ पनि हेर्नुहोस् त, सिभिल मलतिर पनि राम्रै देखिएको छ। सिभिल मलतिर पनि लगभग लगभग यसले बबाले राँको बाल्न सक्ने सङ्केत देखिएको छ। हेर्नुहोस् है त, सिभिल मलतिर राम्रै देखिएको छ, यसलाई हामीले निकै राम्रो छ भन्न सकिन्छ सिभिल मलतिर पनि। ल हेर्नुहोस् राम्रै देखिएको छ, हिजोको तुलनामा निकै फड्को मारेको छ आज एडभान्स बुकिङमा चलचित्र बलिदानले। समीर भट्टको एक्सनले यति बेला धेरैको मुटुमा ढ्याङ्ग्रो हान्न सक्ने सङ्केत देखिएको छ। दरबार सिनेम्याक्समा नि एउटा देखियो है, तर दरबार सिनेम्याक्समा सूचीअनुसार छैन, हल पनि सानो छ। अब हेरौँ हामी यता लभी मलमा। ल हेर्नुहोस् लभी मलमा आमामामा डेन्जर छ, डेन्जर डेन्जर छ, डेन्जर। ओ हो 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 हो, हाउसफुल भइसकेको छ बिहान 8 बजीतिरको सो चाहिँ है। यस्तो अवस्था छ, निकै राम्रो देखिएको छ। राइजिङ मलतिर हेरौँ त कस्तो छ स्थिति। राइजिङ मलतिर ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, खासै देखिएको थिएन तर अहिले राम्रै देखिएको छ राइजिङ मलतिर पनि। हेर्नुहोस् है, राइजिङ मलतिर पनि जस ठिकै देखिएको छ। समीर भट्टको एक्सनले फाँट्छ यसपालि। समीर भट्टको विरोधीहरूको यति बेला मुख टालिएको अवस्था छ। अब फिल्ममा कन्टेन्टमा दम निस्क्यो भने त यसले नेपालमा यति ठुलो धमाका पिट्नेवाला छ, यति ठुलो तहल्का पिट्नेवाला छ कि तहल्का पनि सायद डराउँछ होला यसपालि। इतिहास रेकर्ड तोड्ने फिल्म हो होइन। ल हेर्नुहोस् बुटोलमा पनि राम्रो देखिएको छ है, हिजोको तुलनामा केही सुधार आएको छ, तर अझै हाउसफुल हुने अवस्था देखिएको चाहिँ छैन। सायद अब आज बेलुका पुरै छ, भोलि पनि दिनभरि बेलुका छ होइन, भोलि बेलुकासम्ममा केही अझै प्रष्ट दृश्य देखिएला। तर पनि यसलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, निकै नै बवाल छ भनेर भन्न सकिन्छ है। यत्तिको बुकिङ हुनु यो बल्ल बलिदानको धमाका हुँदैछ है भन्ने चाहिँ एउटा सङ्केत चाहिँ पक्कै पनि देखिएको छ भन्न सकिन्छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा हेरौँ त, ल हेर्नु सो कति छ, 8वटा सो छ। ओहो हो हो है, नेपालगञ्जमा त सिने रोयलमा पनि त्यस्तै सो दिएको छ। ल हेर्नुहोस्, बिहान 5:45 हो नि त, यति बिहान मान्छे सुत्न छोडेर फिल्म हेर्न आउँदैछ। बुकिङ राम्रै देखिएको थियो होइन, हेर्नुहोस् त्यसपछि पनि राम्रै देखिएको छ। हिजो लगभग यहाँ सेतै थियो, तर आज चाहिँ राम्रो बढेको देखिएको छ है। यो चाहिँ निकै राम्रो सङ्केत हो भनेर भन्न सकिन्छ है। नेपालगञ्जमा हेर्नुहोस् त राम्रै देखिएको छ। यसलाई हामीले निकै एकदमै आशलाग्दो अवस्था भन्न सकिन्छ। बलिदानले रिलिजको पहिलो दिनमा लगभग लगभग 3 करोडभन्दा माथि कमाउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। त्यो अनुसारकै अहिले सङ्केत चाहिँ देखिरहेको छ अहिलेसम्ममा चाहिँ। अझै भोलि बेलुका अझै कन्फर्म होला, तर बबाले हुँदैछ है। हेर्नुहोस् त, ओहो हो, नारायणघाटको सो देख्यो भने त बल्ल दसैँ जस्तो फिल हुन्छ। ल हेर्नुहोस्, रातो है, बिहानकै सो पनि यस्तो रातो छ। हेर्नुहोस् त, आमा एकदमै राम्रो देखिएको छ। ल हेर्नुहोस्, ओहो हो, लगभग 40-50% गइसकेको छ होइन। सो पनि 8 दुना 16वटा सो छ है, डेन्जर सो दिएको छ। त्यसपछि बुकिङमा पनि राम्रो छलाङ मारिरहेको छ। धेरै छिटो खुलेको यसको एडभान्स बुकिङ यसपालि होइन, प्रायः सो अब 1-2 दिन अगाडि खुल्छन्। अब यसको त लगभग लगभग 4 दिन 5 दिन अगाडि खुल्यो होइन एडभान्स बुकिङ पनि, एकदमै राम्रो हो त्यो पनि। हेर्नुहोस् जालमामा पनि बवाल देखियो, जालमामा त बिहान नै बवाल देखिएको थियो होइन, अझैसम्म पनि बवालै छ। लगभग लगभग 50% भन्दा माथि गइसकेको छ जालमाको धेरै सोहरू होइन। नारायणघाटमा पनि समीर भट्टको फ्यानहरू बवालै रहेछन् भन्ने कुरा यहाँनिरबाट प्रष्ट हामी हुन सक्छौँ है। ठिक छ, नारायणघाटमा त तहल्का पिट्छ यो फिल्मले, यसमा कुनै पनि दुई मत छैन। बिर्तामोड त भन्नै पर्दैन है, बिर्तामोड त खायो, हल पनि सानो छ, बुकिङ पनि बवाल छ भन्न सकिन्छ। कस्तो छ हेरौँ है त, ल हेर्नुहोस्, यी 50% लगभग गइसकेको छ है बिर्तामोडमा। ल हेर्नुहोस् यहाँ पनि। त्यसपछि दिउँसोको हेरौँ त, दिउँसोको ल हेर्नुहोस्, दिउँसोको त हाउसफुलै हुन लागिसक्यो है। ठिक छ, अब हामी दमौलीमा हेरौँ। दमौलीमा बिहान पुरै सेतो थियो है, अहिले के छ स्थिति हेरौँ। दमौलीमा बिहान पुरै सेतो थियो, अहिले बढेको छैन हेरौँ है त। ल हेर्नुहोस्, तलपट्टि हेर्नुहोस् त, राम्रो बुकिङ देखियो है। बिहान पुरै सेतो थियो भने अहिले यस्तो राम्रो भएको छ। भनेपछि यो के सङ्केत हो भने दमौलीमा पनि आगो बल्छ भोलि बेलुकासम्ममा। फ्यानहरू त बल्ल पो उत्रिन थाले है। वीरगन्जमा हेरौँ, वीरगन्जमा सायद राम्रो छैन होला त्यति, किनभने वीरगन्जमा प्रायः नेपाली फिल्मको त्यति बवाल चाहिँ बुकिङ हुँदैन, तर बाह्रगाउँको बेलामा चाहिँ बवालै थियो है वीरगन्जमा पनि। अहिले हेरौँ है त वीरगन्जमा कस्तो छ बलिदानको, खासै देखिएन है देखिन चाहिँ। ठिक छ, पोखरामा हेरौँ त, पोखरामा बिहान हल्का फुल्का देखिएको थियो, अहिले कस्तो छ स्थिति? हल्का फुल्काबाट एकदमै राम्रो भयो कि बवाल भयो कि के भयो हेरौँ है त। 6वटा सो दिएको छ पोखरामा। ल हेर्नुहोस्, हल्का फुल्कै छ होइन, जस बढेको छैन, जति थियो त्यस्तै त्यस्तै अवस्था छ। यसमा फेरि अलिक खाली रहेछ होइन। दिउँसोको हेरौँ है त, 12:45 को हेरौँ। ल हेर्नुहोस्, ठिक ठिकै देखिएको छ, तर अझै बढ्नुपर्छ पोखरामा है, अझै बढ्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। कतिपय ठाउँमा एकदमै राम्रो छ, जस्तै यता एक्युबतिर हेर्नुभयो भने बवाल छ, अन्य मल्टिप्लेक्सको विषयमा चर्चा गर्ने हो भने। त्यसै गरी यता एसटिएस सिनेमामा बवाल छ, भिएफएक्स दाङ घोराई ओहो हो भन्नै पर्दैन, त्यहाँको फ्यानहरू त यस्तो बवाल रहेछन् कि होइन। त्यसपछि अन्य ठाउँहरू यता बिग मुभिजतिर हेर्नुहुन्छ भने, वान सिनेमाजहरूतिर हेर्नुहुन्छ भने पनि एकदमै राम्रो देखिएको छ चलचित्र बलिदानको एडभान्स बुकिङको अवस्था। यसरी हेर्दाखेरि यो फिल्मले लगभग लगभग 3 करोडभन्दा माथि कमाउन सक्ने सङ्केत देखिएको छ रिलिजको पहिलो दिनमा। अब आज गीत आयो बाङ्गा बाङ्गा बोलको गीत, डेन्जर डान्सिङ नम्बर गीत आउँछ होला भन्ने एक्सपेक्ट गरेको थिएँ मैले, तर अलिकति शब्दहरू पनि के हो भनेर बुझ्न चाहिँ अलिकति गाह्रो हुने टाइपको गीत रहेछ। जस एउटा डान्सिङ भनेर जुन बाह्र गाउँको एउटा सिनेमा हेर्न जाउँ टाइपको थियो नि, एउटा एकदमै सबैलाई कनेक्ट गर्न सक्ने खालको डान्सिङ नम्बर, त्यस्तो चाहिँ अलिकति छैन है। टिपिकल्ली अब विशेष गरी फिल्मको कथावस्तुसँग म्याच हुने खालको त्यो डान्सिङ नम्बर हो, यसरी बुझ्न सकिन्छ। किनभने फिल्मभित्र चाहिँ विशेष गरी भिल्लमगढ भन्ने ठाउँमा दुईवटा जाति छन्, भिल्ला र डोया हो। उनीहरूको चाहिँ संस्कृतिलाई देखाउने, उनीहरूको रहनसहनलाई देखाउने, उनीहरूले गरेको क्रान्तिलाई देखाउने खालको चाहिँ गीत हो भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। त्यही भएर अब हाइपोथेटिकल स्टोरीसँग रिलेट गर्ने डान्सिङ नम्बर भएको भएर अलिकति थोरै सोचेअनुसारको चाहिँ नलागेको हो कि जस्तो चाहिँ लागेको हो। नत्र भने त्यहाँभित्रको सिनेमेटिक भिजुअल्सहरूलाई हेर्ने हो भने त्यो एउटा चाहिँ अँधेरो सिनमा होइन गरिएको डान्सहरू, त्यो टाइपको दृश्यहरूलाई हेर्ने हो भने अलिकति नेपाली फिल्म होइन जस्तो टाइपको साउथ इन्डियन फिल्महरू, बलिउड फिल्महरू जस्तो टाइपको क्वालिटी देखिएको छ। र त्यहाँभित्रको जुन एउटा चाहिँ भाइब्स छ नि, त्यो भाइब्सलाई हेर्ने हो भने हामी चाहिँ पक्कै पनि हलमा यो फिल्म हेर्दा चाहिँ हामी यो संसारको होइन, संसारभन्दा फरक तर संसारसँगै कनेक्ट गर्ने खालको, हामीले नदेखेको नसुनेको र अहिलेसम्म कतै पनि नभेटेको टाइपको स्टोरी र कुनै एउटा कल्चर, कुनै जात जातिको विषयमा चाहिँ उठाइएको छ जस्तो लाग्छ यो चलचित्रभित्रको कथावस्तुमा। किनभने हामीले हेर्न सक्छौँ यस्तै टाइपको सलार मुभी अनि त्यसपछि यता केजिएफ मुभीहरूमा पनि यस्तै टाइपको हुन्थ्यो। हुन त रियल वर्ल्डसँग कनेक्सन हुन्थ्यो, तर त्यहाँभित्रको story out of the world टाइपको अलिकति फरक टाइपको होइन। त्यसै गरी यता बाहुबली पनि त्यस्तै देखिन्थ्यो। हो, यति बेला सन्तोष सेनले बलिदानमा पनि त्यस्तै काम गरेको देखिएको छ। नेपाली फिल्मभित्र पनि हाइपोथेटिकल मुभीहरू बनाउन सकिन्छ, जसरी प्रेम गीत 3 पनि उनले त्यस्तै काम गरेका थिए। हो, त्यस्तै टाइपको एकदमै युनिक स्टोरीलाई लिएर आएर फरक दुनियाँमा चाहिँ हामीलाई प्रवेश गराउन सक्ने सङ्केत चाहिँ यो चलचित्रले देखाएको छ। लास्टमा अलिकति समीर भट्टको डान्स पनि देखियो, पुरा भाला लिएर होइन गरेको डान्स पुरा होइन, ढुकचुक ढुकचुक हल्का फुल्का देखियो। त्यसपछि उनलाई चाहिँ त्यहाँको पुरै अब समुदायले चाहिँ होइन एउटा मसिया जस्तो मानेको होइन, योद्धा जस्तो मानेको देखिएको छ। र अलिकति सन्तोष सेन चाहिँ रातो रातो अनुहार भएको त्यहाँको चाहिँ आदिवासी टाइपको देखिएका छन् र त्यो ठाउँको चाहिँ उनी नेता नेतृत्वकर्ता हुने सङ्केत देखिएको छ। अब समीर भट्ट त भन्नै परेन, समीर भट्ट त को हुन् भन्दाखेरि चाहिँ समीर भट्ट क्रान्तिकारी हुन्, जसले आतताई तानाशाहीको चाहिँ वध गर्छ। त्यसै गरी सुनिल छेत्रीको त्यहाँनिर डान्सहरू बवाल देखिएको छ। पहिला सिनेमा हेर्न जाउँ पनि उनले कोरियोग्राफी गरेका थिए, यसमा चाहिँ उनले डान्स नै गरेका छन्, निकै राम्रो डान्स गरेको देखिएको छ। तर गीत चाहिँ अलि सोचेअनुसारको डान्सिङ खोजे जस्तो चाहिँ भएन कि भन्ने चाहिँ मलाई पनि लागेको। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइतीघर र यता हरिबहादुरको जुत्ताको बारेमा। माइतीघर र हरिबहादुरको जुत्ता सँगै रिलिज हुने फिल्म। माइतीघरले 138वटा सो पाएको देखिएको छ भने हरिबहादुरको जुत्ताले 134वटा सो पाएको देखिएको छ। तर यी दुईटा फिल्म पनि आफ्नो जनराभित्र निकै उत्कृष्ट, युनिक र बवाल फिल्म हुने देखिएको छ। माइतीघर त विशेष गरी कमेडी, रोमान्स, सोसियल इस्युज होइन, एक्सन सबै मिक्सअप भएको एउटा फुल प्याक मुभी हुने देखिएको छ। एकदम खर्च गरेर बनाएको फिल्म छ र दर्शकहरूलाई हलसम्म तान्छ पक्का पनि भन्ने सङ्केत पनि देखिएको छ। त्यसै गरी हरिबहादुरको जुत्ता हरिवंश आचार्यले खेलेको फिल्म होइन, अब यसमा पनि पोलिटिकल इस्यु, कमेडी, फ्यामिली इस्युहरूलाई देखाएको छ भनेपछि यो फिल्म पनि एउटा फ्यामिली प्याक मुभी हुने देखिएको छ। दुइटै फिल्म फ्यामिली मुभी छन्। विशेष गरी सोसियल मिडियामा एक्टिभ नहुने, अलिकति होइन बच्चादेखि बुढासम्म सबैले हेर्ने खालको फिल्म चाहिँ यता माइतीघर र यता चाहिँ हरिबहादुरको जुत्ता हुन्छन् कि भन्ने देखिएको छ। अनि यता चाहिँ अलि एक्सन मन पराउने युवाहरूले होइन, विशेष गरी एक्सनका पारखीहरूले हेर्ने फिल्म चाहिँ बलिदान हुने देखिएको छ। अब नम्बर 1 त बलिदान नै हुने सङ्केत देखिएको छ अहिलेसम्ममा। नम्बर 2मा माइतीघर र नम्बर 3मा चाहिँ हरिबहादुरको जुत्ता हुन्छ कि भन्ने सङ्केत देखिएको छ। रिलिजको पहिलो दिनमा माइतीघर र हरिबहादुरको जुत्ताले 1.5-2 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सङ्केत देखिएको छ। र कन्टेन्टमा दम निस्क्यो भने, यदि चलचित्रको कन्टेन्टमा दम निस्क्यो, बलिदानको कन्टेन्टमा दम निस्केन भने फेरि बलिदानलाई पनि पछारेर उछिनेर अगाडि बढ्न सक्ने सङ्केत पनि देखिएको चाहिँ छ। किनभने कन्टेन्ट जसको दमदार हुन्छ, दर्शकले जसलाई मन पराउँछन् त्यही चलचित्रले जित्छ फाइनल्ली, त्यो त पक्का नै हो। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। हेरौँ के हुन्छ। अहिलेसम्मको स्थितिमा चाहिँ बलिदान भनेको बलिदानै हो। बलिदान यी दुईटा चलचित्रभन्दा धेरै नै अगाडि गएको देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ फुलपातीको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसपालिको दसैँमा तपाईँहरू कुन फिल्म हेरेर दसैँ मनाउँदै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.